जेनजी मुभमेन्ट पछाडि यो एजेन्डा नै खासमा सुरुमा हाम्रै समूहको एजेन्डा हो, होइन? विशेष महाधिवेशन हो कि विशेष महाधिवेशन सकिन्छ, सम्भव हुन्छ भनेदेखि चाहिँ रेगुलर महाधिवेशन, किनभने 4 वर्ष मङ्सिरमा पुगिहालेको थियो। त्यो सम्भव हुँदैन भने विशेष महाधिवेशनबाट हामी गर्ने भन्ने एजेन्डा त हाम्रो त हो नि। यो त एजेन्डा अहिले अब भनौँ भने साथीहरू रिसाउँछन्, एजेन्डा हाइज्याक भयो कि यो एजेन्डा हाम्रै हो, पुरानो अधिवेशनको एजेन्डाको। एकछिन सुन्नुहोस् न, आजभन्दा 2 वर्ष अगाडिदेखि समयमा अधिवेशन हुनुपर्छ भन्ने एजेन्डा डाक्टर शेखर कोइरालाको समूहको, स्वयं शेखर दाईको एजेन्डा होइन र? तपाईँहरू भिडियो खोलेर हेर्नुहोस् न, त्यही होइन र? हो नि त। समयमा अधिवेशन हुनु हुँदैन भनेर अथवा नगर्ने भनेको त शेखर दाईको टिमले नगरे हो नि त। अनि हामीसँग हातमा के थियो र? न हामीसँग केही थियो, न हामीसँग केन्द्रीय कमिटीमा बहुमत थियो, होइन? समस्या थियो नि त। तर यो एजेन्डा त, अधिवेशनको एजेन्डा त हाम्रै हो नि, किनभने हामी हारेको पार्टी, हामीलाई त चाँडो अधिवेशन चाहिएको थियो। तर त्यसको विधिसङ्गत होइन, प्रक्रियागत ढङ्गले विधानले दिएको व्यवस्थाभित्रबाट अधिवेशन हुनुपर्छ भन्ने पो हो त हाम्रो त, बुझ्नु भएन कि? अब यो चाहिँ अहिले चाहिँ विधि र प्रक्रियामा काहीँ समस्याहरू आए, एउटा पक्षले एउटा कुरो भनिरहेछ, अर्को पक्षले अर्को कुरो भनिरहेछ, कुरो मिलेको छैन। तर पार्टी हाम्रै हो, उतातिर भएका मेजोरिटी मात्रै होइन, 90%, 95% त्यो हलमा भएका साथीहरू पनि हिजो 14औँ अधिवेशनमा हामीलाई, शेखर दाईलाई, सबैलाई सहयोग गर्ने हाम्रा साथीहरू नै छन्। अब हामीले कुरा मिलाएर, कुरा बुझाएर, पार्टी फुट्नबाट बचाएर अगाडि बढ्छ। यस समस्या कहाँनिर हो भने नि, यो उग्रवादी कुरा गरेर फाइदा छैन कि। डाक्टर शेखर कोइराला यो काङ्ग्रेस पार्टीको सभापति बन्नुहुन्छ, तर वैशाखमा बन्नुहुन्छ कि असारमा बन्नुहुन्छ, अहिले कोही भन्दैन। अहिले नीति मात्रै पास हुन्छ। पार्टी विभाजन गरेर पास गरेर फाइदा छ त? विभाजनको सभापति शेखर दाई बन्नुहुन्न, युनिफिकेसनको सभापति बन्नुहुन्छ। तपाईँहरूले यसरी बुझिदिनु पर्यो।